अहिले कस्तो छ? कस्तो राम्रो
सुटिङ भएको अक्सर काठमाडौँ बाहिर हुन्छु।
सगरमाथा जस्तो छ।
यसो खाए जस्तो नि गर्नु है हजुर, यसलाई चाहिँ
होइन, लियो यसलाई यसो गरेर
यसो यसो गर्नु यसो पो त।
साह्रो कडा खालको जस्तो छ त हौ।
कडाइ आयो, कडाइ आयो।
कडा।
बेलुका भए त हुन्थ्यो।
चामल सातु बोकेरै गएको थियौँ कि हेर्नु, चामल सातु बोकेरै हामी साँच्चै हो हेर्नु गएको भोजपुरमा। हलै राम्रो थिएन।
ए ल, यतिखेर नायक दयाहाङ राई पनि आइसक्नु भएको छ र आज केही सम्मान नायक दयाहाङ राई र नायक राजकुमार राईज्यूलाई केही सम्मान गर्ने भन्ने कुरो छ, देख्न सक्नुहुन्छ।
औ सर ल
तपाईँ रहेछ नि त पर।
तपाईँ देखेर पनि गाडी नरोक्नु तपाईँ।
Thank you.
यो चाहिँ घटेन तपाईँको?
घटिसक्यो नि यो।
घटाउनु भएन त अहिले नै कहाँ घटाउनु र होइन?
सेवा हवा नमस्कार। आज हामी बुढानीलकण्ठ किराँत राई चेलीमाइती समूहबाट चाहिँ हाम्रो अत्यन्त लोकप्रिय नायक द्वय, हाम्रो सौभाग्यले हामीले उहाँलाई पाएका छौँ। हुन त दयाजीको घर चाहिँ म पटक पटक गएको छु, उहाँलाई चाहिँ मैले भेट्ने मौका पाएको थिइनँ र उहाँलाई घरमा गएर मैले भाउजूलाई निमन्त्रणा पनि दिएको थिएँ, तर अहिले चाहिँ उहाँको निमन्त्रणा स्वीकृत पनि भएको छ। साथमा चाहिँ फेरि यस्तो संयोग जुर्यो कि राजकुमार दाजु पनि ठ्याक्कै, राजकुमार नायक राजकुमार दाजु पनि ठ्याक्कै आउनुभएको छ क्यानाडाबाट होइन, संयोगले जुरायो कि यसमा एकदम हामी भाग्यमानी ठान्दछौँ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ म हाम्रो यो चेलीमाइती समूहका प्रमुख सल्लाहकार सुदन किराँतीज्यू अनि आजका अध्यक्ष सुदेशनाज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा चाहिँ यो कार्यक्रम सुचारू गर्नु आज्ञा चाहन्छु र कार्यक्रम अगाडि बढाउनुको लागि चाहिँ म तपाईँहरू समक्ष फेरि पनि स्वीकृति माग्न चाहन्छु। आज विशेष गरेर चाहिँ हामीले चाहिँ हाम्रो लोकप्रिय नायकज्यूहरूलाई चाहिँ शिर उभाउने काम हामी गर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ सुदन किराँतीज्यूको हातबाट चाहिँ यो फेटा गुठा गोटाइदिनु हुन म विनम्र गर्दछु।
अहिले कस्तो छ?
त्यसै गरिकन
मेरोबाट पनि खिचाइ
दयाहाङ सरलाई पनि
हजुरको टाउको त ठुलै होला जस्तो लाग्छ है।
ठुलो छ उहाँ।
कस्तो राम्रो।
त्यसरी नै अध्यक्षज्यूबाट चाहिँ हाम्रो त्यो मायाको चिनो चेलीमाइती समूहको सुदन किराँतीज्यूको त्यो परिकल्पनामा बनेको त्यो हाम्रो ब्याज छ, त्यसलाई पनि होइन उहाँकै हातबाट गर्नु के हो त?
ए फेरि मलाई नलाउनु न हौ। होइन, ढुङ्गाले गर्नु न,
भाइले नै लाउनु होला नि
तपाईँले
त्यो ऊ अनि त्यो हाम्रो त्यो शिर उभ्याउने काम पनि यसो हजुरहरूले कटुवा राखेर अब के गर्नु, यो
ठेकी उचालेर
दाजुले उता एकजना दाजुले।
अब किराँती संस्कार परम्परा अनुसार हजुर गर्नै पर्यो।
सोलो है हजुर।
ल है, यसलाई चाहिँ अलिकति गरौँ है, यसो खाए जस्तो नि गर्नु है हजुर, यसलाई चाहिँ
सगरमाथा जस्तो छ।
होइन, लियो यसलाई
खोलेर मुखमा लाउन होइन, चाख्नु भन्दा पनि
चाख्नु पर्ने भयो अरे,
यसलाई यसो गरेर
यसो यसो गर्नु यसो पो त।
साह्रो कडा खालको जस्तो छ त हौ।
कडाइ आयो, कडाइ आयो।
बेलुका भए त हुन्थ्यो।
र अब स्वागत मन्तव्य राखिदिनुको लागि चाहिँ म प्रमुख सल्लाहकार, वरिष्ठ सल्लाहकार प्रेमकुमार राईज्यूलाई आग्रह गर्दछु।
धन्यवाद छ यो बुढानीलकण्ठ किराँत राई चेली माइती समूहका महासचिवज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, आजको आकर्षक व्यक्तित्व, यो प्रकृति पूजकका सन्तानहरू जो द कमान्डोका नायक राजकुमार राई र हाम्रो भर्खरै एकदम बहुचर्चित चर्चामा हुनुहुन्छ दयाहाङ राई, उहाँलाई हामीले चेली माइतीको तर्फबाट आज हामीले उहाँहरूलाई आकर्षक व्यक्तित्वको रूपमा र हामीले शब्दद्वारा चेली माइती बुढानीलकण्ठ नगर कार्य समितिको तर्फबाट हामीले यहाँहरूलाई द्वय कलाकारहरूलाई, राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय कलाकार, ख्यातिप्राप्त कलाकार यहाँहरूलाई हामीले स्वागत र सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
हुन्छ, अगाडिबाट सरी ठिकै पो।
र यस सन्दर्भमा हाम्रो माननीय पूर्व मन्त्री ज्यू यहीँ हुनुहुन्छ। उहाँ एकदम चाहिँ फेरि यो उज्यालो नभए पनि उज्यालो बल्ने फेस भएको व्यक्तित्व हुनुहुन्छ। यहाँ सम्पूर्ण सबैलाई अनि किराँत राई यायोका केन्द्रीय कार्य समितिका उपाध्यक्षज्यू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई म हार्दिकताका साथ सेवा हुवा नमस्कार गर्न चाहन्छु। बुढानीलकण्ठ किराँत राई चेली माइती समूहको तर्फबाट अहिले हामीले करिब यो स्थापना भएको करिब करिब एक वर्ष हुन लाग्दैछ। यसको परिकल्पनाकार चाहिँ पूर्व हाम्रो मन्त्रीज्यू सुदन किरातीज्यू हुनुहुन्छ। यो चेली माइतीहरू चाहिँ जस्तो भोजपुर, खोटाङ विभिन्न ठाउँबाट यो बुढानीलकण्ठमा बसोबास अस्थायी र स्थायी रूपमा बसोबास गर्ने जो किराँती समुदायहरू सबै यो फेस मिल्ने चेली माइतीहरू सबै एक ठाउँ रहेर हामी दुःखमा सुखमा हरेक कुरामा एक ठाउँमा रहनुपर्छ कि भन्ने हाम्रो यो गर्दाखेरि राम्रो हुन्छ भन्ने परिकल्पनाकार यहीँ हुनुहुन्छ। र विशेष यसको अग्रज व्यक्तित्व, सल्लाहकार, विशिष्ट सल्लाहकार, स्थापनाकार सबै के के भन्नुपर्ने हो होइन, यसलाई चाहिँ भन्दाखेरि उहाँ हुनुहुन्छ। र यसमा फेरि सबै हामी अलिअलि यसो सबैले जुट्ने कामहरूमा हामी पनि लागिरहेको छौँ। र यो बुढानीलकण्ठ किराँत राई चेलीमाइती समूहको तर्फबाट हाम्रो कलाकारज्यूहरूलाई हाम्रो चाहिँ द कमान्डोका त्यतिखेर थुप्रै प्रख्यात रूपमा म खोटाङमै हुँदा गर्दाखेरि हाम्रा धेरै साथीभाइहरू, धेरै व्यक्तित्व युवाहरू हेर्न जानुहुन्थ्यो। राजकुमार राई अरे हाम्रो खोटाङकै चाहिँ नि कलाकार अरे, ल हेर्न जानुपर्छ भनेर चाहिँ नि धेरै चाहिँ जान्थे हेर्नका निमित्त। अनि ल हेर्नुपर्छ है साथीभाइ हो पनि भन्थ्यौँ हामी पनि। अनि त्यसो भएको कारणले यतिको कलाकारहरू यो प्रकृतिले उत्पादन गरेको छ, उहाँहरूको प्रयत्न र प्रयास त छँदैछ, तथापि पनि फेरि चाहिँ यो माटोको पनि अलिकति शक्ति, सुम्निमा पारुहाङले पनि शक्ति प्रदान गरेको हुनुपर्छ भन्ने लाग्छ। र हाम्रो पुर्खाहरूले पनि दिनुभएको आशीर्वाद र अब दुवै कलाकारहरूको मिहिम चाहिँ नै अब उहाँहरूको परिश्रम मेहनत छ यहाँप्रति हाम्रो बुढानीलकण्ठ नगर कार्य समिति चेली माइती समूहको तर्फबाट यहाँहरूलाई अझ योभन्दा अझै के के गर्न सकिन्छ कला प्रतिभाको सन्दर्भमा अझ अगाडि बढ्नुहोस्, अझै चाहिँ नै राम्रो राम्रो अझ प्रतिभाहरू हामी बिचमा पस्कनुहुनेछ, यो शक्ति अझ मिलोस्। चेली माइती समूह बुढानीलकण्ठको तर्फबाट यहाँहरूलाई हार्दिक चाहिँ शुभकामना र शब्दद्वारा यहाँहरूलाई हार्दिक सम्मान, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। र सम्पूर्ण उपस्थित महानुभावहरू जो जो जुन जुन ठाउँबाट पाल्नुभयो यो समयलाई महत्त्वपूर्ण समय तपाईँहरूको चाहिँ नि अत्यन्त व्यस्तताको बावजुद पनि पाल्नुभयो, यहाँहरू सबैलाई हार्दिकताका साथ सम्मान स्वागत गर्दछु। र जति पनि यो कलाकारिता भन्दै गर्दाखेरि हिरो भनिन्छ, नायक भनिन्छ, विभिन्न भनिन्छ, यसो भन्दै गर्दाखेरि पनि सरल र सहज त अवश्य पनि छैन, तथापि पनि उहाँहरूले यो स्थानमा नायक भइसक्दाखेरि अनि महानायक भइसक्दाखेरि उहाँहरूको एउटा ठुलो नाम चाहिँ कहलिँदै गर्दाखेरि या नामहरू चाहिँ प्रचारमा आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ छिटै नै प्राप्त हुने हो कि भन्ने खालको पनि आवाज त हुन्छ, तर पनि थुप्रै त्यो बिचमा थुप्रै खुड्किलाहरू, थुप्रै समस्याहरू, आरोह अवरोहहरू पार गर्नुपर्ने थुप्रै छन्। हाम्रो चाहिँ अग्रज व्यक्तित्व चाहिँ हाम्रो राजकुमार राईको उहाँको चाहिँ कलाकारिताबाट पनि त्यहाँ प्रस्तुति चाहिँ देख्दाखेरि पनि थाहा हुन्छ र हाम्रो दयाहाङ राईज्यूको चाहिँ को कलाहरूबाट पनि देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। त्यसो भएको कारणले यहाँहरूले आफ्नो ठाउँबाट मेहनत र परिश्रम र ठुलो तपाईँहरूले त्यसमा लगानी गरेर जुन किसिमको देखाउनु भएको छ, यो आम नागरिकलाई चाहिँ एउटा रमाइलो या चाहिँ मात्रै होइन, सन्देशमूलक चाहिँ नै एउटा तपाईँहरूले सन्देश पनि र एउटा चाहिँ ज्ञानको विषयमा पनि दिन खोज्नु भएको छ। तपाईँहरूलाई पुनः चाहिँ हार्दिक सम्मान व्यक्त गर्दै यो ठाउँमा हामीलाई चाहिँ नि तपाईँहरूले समय दिएर तपाईँहरूको पनि महत्त्वपूर्ण समयलाई थाँती राखेर हामीलाई समय दिनुभयो, यसका निमित्त हार्दिक सम्मान, हार्दिक अभिनन्दन व्यक्त गर्दै म यहाँहरू बिचमा पुनः म बिदा हुन चाहन्छु। स्वागत, नमस्कार।
धन्यवाद। त्यसै गरिकन हाम्रो अत्यन्त के भन्ने अब देशको गहना हाम्रो कलाकार दाजु आदरणीय दाजु राजकुमार राईज्यूलाई पनि आफ्नो छोटो मिठो है हजुर, छोटो मिठै राखिदिनु होला है हजुर। हजुरलाई मैले
नानाहरू, बहिनीहरू, सम्पूर्ण हाम्रा परिवारहरू र सङ्घका पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र पत्रकार भाइहरूलाई पनि।
विशेष गरी आज मलाई थाहा थिएन, हाम्रो सन्तोष भाइले पो आउनुपर्छ आउनुपर्छ भन्नुभयो कि, अनि त्यहाँबाट म त आएको, तर खास यस्तो त थिएन जस्तो लागेको थियो। तर धेरै धेरै धन्यवाद सन्तोष भाइ, यसरी मौका तपाईँहरूले दिनुभयो। विशेष गरी म विदेशमा बस्छु। अहिले मेरो एउटा परिकल्पना के छ भने हामी एउटा किराँतको सन्तान हौँ, जुन सुम्निमा पारुवाङदेखि लिएर हामी यलम्बरको सन्तान। हामीले हाम्रो इतिहासलाई राख्ने हो भने अब यलम्बरको पनि एउटा मुभी बन्नुपर्छ कि भन्ने एउटा सङ्कल्प बोकेर म अगाडि आएको छु। म भाइसँग पक्का सेयर गर्नेछु। अस्ति सुदन सरलाई त मैले सेयर पनि गरेको छु। मैले एउटा ब्रसर पनि ल्याएको छु, तपाईँहरूलाई म दिन्छु। मेरो चाहना चाहिँ त्यो छ। र अन्यथा हजुरहरूले सबैले भनिसक्नुभयो होइन, यो चेलीमाइतीको सङ्घ भनेको अघि हाम्रो के अरे हामी चाहिँ राजकुला के भन्छ हाम्रो चाहिँ होइन, दयामा खियामाको हामी सन्तान हौँ।
हजुर हो,
त्यस कारणले गर्दा हामी एकअर्कामा यसरी नै सधैँ माया गर्दै बसौँ, म त्यही भन्न चाहन्छु। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा। म धेरै बोल्न आउँदैन, यति नै भने म। Thank you.
धन्यवाद छ हाम्रो दया सर पनि यसचोटि चाहिँ ठ्याक्कै जुरेको पनि छ, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि उहाँको एकदम सेड्युल टाइट छ अहिले है, त्यसले गर्दाखेरि उहाँको त्यसलाई पनि मध्यनजर गरेर मैले एकदम फास्ट ट्र्याकमा चाहिँ अगाडि बढाइरहेको छु। ल हजुरले पनि आफ्नो शब्दहरू राखिदिन म विनम्र गर्दछु।
यो चेलीमाइती समूह, किराँत चेलीमाइती समूहका अन्य पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सुदन किराँतीज्यू, दाजु, दाजु सबैमा मेरो तर्फबाट नमस्कार सेवा। कुरा यस्तो, आज कार्यक्रम भेटघाट कार्यक्रम भन्नुभयो सन्तोष सरले, हुन्छ भेटघाट कार्यक्रम म छोटो समयमा आउँछु भन्ने थियो, तर यहाँ आइसकेपछि मैले सोचेको भन्दा अलिक फरक प्रकृतिको पाएँ। मतलब यो हाम्रो आफ्नो परम्परा रीतिरिवाज अनुसार म त छोटो यसो गफगाफ जस्तो सम्झेको थिएँ। अत्यन्तै खुसी लागेको छ। यो किसिमको हाम्रो अघि पनि हामीले भनिसक्यौँ, हामी एक ठाउँमा बस्थ्यौँ, त्यो ठाउँमा रहँदा बस्दाखेरि हाम्रो एक किसिमको भेटघाट अथवा सुख दुःखमा गफ गर्ने अथवा हाम्रो आफ्नो शैली, आफ्नो परम्परा अथवा आफ्नो तौर तरिका छ। अन्य ठाउँ पुगिसकेपछि हामीलाई ती कुराहरूको पनि महत्त्व हुँदै जान्छ। सायद हामी धेरै काठमाडौँभन्दा परबाट आयौँ र हामीले हामीलाई खोज्न थाल्यौँ र हामीले हाम्रो सहजता अथवा हामीले हाम्रो सोच जस्तो कुराहरूलाई भेटाउन अथवा खोज्न थालिसकेपछिको धेरै चिजहरू यसरी भेटघाट गर्ने अथवा यो किराँत चेलीमाइती समूह यसरी यसरी हामी सङ्गठित रूपमा अथवा एकअर्कामा भेटेर आफ्ना कुराहरू, आफ्ना मनका कुराहरू मात्रै राख्ने अवसर अथवा हामीले परेका देश समाज अथवा हाम्रो वरपर रहेका कुराहरूलाई पनि खबरदारी अथवा हाम्रो आफ्नोपनलाई पनि यहाँनिर बिसाउने यो अवसरहरू पाउने यस्तो सङ्घ संस्थाहरू के बनेको छ। त्यसमाथि पनि यो चाहिँ हाम्रै यो नगरपालिकाभित्रबाट सुरुवात भएको मैले बुझेको छु। यसको के अरे अग्रसर हाम्रो आनन्दज्यूले लिनुभएको भन्ने एकदम खुसी लागेको छ। त्यही रहेछ, हामी समाजमा बसिरहँदाखेरि आफूले आफूलाई केही भन्न खोजिरहेका हुन्छौँ, केही सुनाउन खोजिरहेका हुन्छौँ। त्यसका विभिन्न माध्यमहरू होलान्। त्यो माध्यम खोज्दै अग्रज दाजु आफूलाई खेल क्षेत्रबाट अगाडि बढाउनु भयो होला। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दाजुले आफूले आफूलाई प्रस्तुत गर्नुभयो र आज हामीले उहाँलाई अत्यन्तै रेस्पेक्ट गरिरहेका छौँ। त्यस्तै राजनीतिबाट के गर्न सकिन्छ भनेर धेरै अग्रजहरू आउनुभयो, त्यसमाथि यहाँ प्रमाणित हुनुहुन्छ सुदन किराँतीज्यू। अथवा हामी सबै आफ्नो क्षेत्रबाट आफूलाई भन्न खोजिरहेका छौँ। मैले पनि आफ्नो क्षेत्रबाट मेरो कर्म चाहिँ अभिनय अथवा सिनेमा, नाटक दुवै क्षेत्रलाई मैले चाहिँ आफूले दुवै क्षेत्रमा आफूलाई भन्न खोजिरहेको हुन्छु। त्यो भन्दै जाँदाखेरि चाहिँ आफ्नो कुराहरू कहाँसम्म पुर्याउने भन्ने कुराकै जहिले पनि खोज भइरहँदो रहेछ। त्यही क्रममा म यतातिर भन्दा नि उतातिर सिनेमा र नाटकमा अलिकति कार्य व्यस्त हुन्छु। सुटिङ भएको अक्सर काठमाडौँ बाहिर हुन्छु, नाटक को समयले लिएर काठमाडौँमा म बसिरहेको हुन्छु। त्यस कारणले अलिकति यो समय व्यस्तता हुन्छु म, अवस्था त्यस्तै छ। तर पनि आज यो एक किसिमको माहौल भयो, मलाई धेरै कुराहरू जान्न बुझ्न अथवा यहाँ कुराकानी गर्न त मलाई मन थियो। अर्को समय फेरि हामी मिलाएर यसरी नै बसौँला। तर पनि हामीलाई सम्झिनु भयो एउटै यो तपाईँको विभिन्न क्षेत्रमा रहनुभएका सम्पूर्णहरूलाई भेटघाट अथवा यो भेटघाट गराउने जमर्को पनि गरिरहनु भएको रहेछ, अत्यन्त खुसी लागेको छ। यसरी नै भेटघाट फेरि पनि गरौँला। अहिलेको लागि तपाईँहरूप्रति एकदमै आभार।
हस्, धेरै धेरै धन्यवाद। मन्तव्य राख्दिनँ, म विनम्रमा गर्दछु।
लु है, म पहिला माइती होइन, पहिला चेली है, चेली माइती समूहको अध्यक्षज्यू, उपस्थित हाम्रो कलाकारी क्षेत्रको दुई हिमचुली, सगरमाथा भनौँ भने एउटा मात्रै छ, अर्कोजनालाई कसलाई कञ्चनजङ्घा भन्ने होला भन्ने हुन्छ। दुई हिमचुली, उपस्थित हुनुभएका संस्थाका पदाधिकारी र सबै शुभचिन्तकहरूमा, पत्रकार साथीहरूमा यो तातो घाममा न्यानो नमस्कार व्यक्त गर्छु। अब मैले पनि यस्तै कार्यक्रम हो भनेर सोचेको थिइनँ, म सल्लाहकार मात्रै हो। नेपालको सल्लाहकार ठिक ठिकैको हुन्छ, सल्लाह लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ। अब यो संस्था चाहिँ कसरी निर्माण हुन गयो अलिकति यहाँहरूलाई सुनाउनु पर्छ। म आज लामो छैन मेरो केही पनि है। टुडी खेलमा गयो, नाच्दै गरेको माइती चेली भेटिन्छ, कहाँ हो बस्नुहुन्छ, खोटाङ भोजपुरदेखि भने बुढा नीलकण्ठ भन्छ, उता सोधो बुढा नीलकण्ठ भन्छ, ए म पनि बुढा नीलकण्ठमै छु। सन्तोषलाई समातेर सोधेँ, उहाँलाई चिन्नुहुन्छ? चिन्दिनँ। उहाँले चिन्नुहुन्छ? चिन्नुहुन्न, कसैले नचिन्दो रहेछ। गाउँबाट हामीले र सपना बोकेर सहर आयौँ। यो सहरमा हामी कसरी बसिराखेको छौँ, कसरी बाँचिराखेका छौँ, आफ्नै आफ्नै मानामुठी खाएर बाँचेका त छौँ, तर कमसेकम हाम्रो समाज त एउटा संस्कृतिमा पनि बाँधिएको छ। यो ठुलो सहरमा कमसेकम हाम्रो एउटा सद्भावसहित, एउटा संस्कृतिसहित, एउटा सामाजिक तपाईँको चाहिँ एकतासहित के गर्ने त भन्दा फाटफुट फाटफुट त्यहाँ तल भूतखेलको साकेलामा भेट भएपछि ल अब हामीले चेली माइती एउटा समूह बनाऊँ, मैले त्यही भने। सन्तोषले बेलुकै थालेछ, जुन दिन भने राति थालिहाल्छ। निकै ठुलो समूह नै भइहाल्यो। हामीले देउसी खेल्यौँ र विभिन्न सामाजिक सानो गतिविधिहरू उहाँहरूले गरिराख्नु भएको छ। यसले आफ्नो मौलिक परिचय दिइराखेको छ र अझै गर्नुपर्ने धेरै छ। र सबैले ठुल्ठुलो सफलताहरू हासिल गरेपछि यहाँ माइती चेलीमा आउनु होला पहिला, किनभने बुढा नीलकण्ठ बस्नेले म पनि आउँछु, किनभने यो हाम्रो एउटा सामाजिक रूपमा तीर्थधाम जस्तो त्यो बुढा नीलकण्ठको एउटा बनाउने सोचले पनि यो साथीहरू प्रेरित छ, धेरै नै कामहरू गरिराख्नु भएको यसरी भएको हो। चेली माइती भन्ने त्यो शब्द पनि हराइसक्यो, लोप भइसक्यो। अब हाम्रो छोराछोरीले पनि नजान्ने स्थिति भइसक्यो। त हाम्रो मौलिकतालाई पनि हामीले बचाइराख्नु पर्ने छ। अब दोस्रो कुरा, अब हामीले उहाँहरू कलाकारी क्षेत्रमा कुन जाति समुदायबाट यता पनि नजाउँ, नेपाली राष्ट्रिय कला र खेलकुद क्षेत्रको शिखर व्यक्तित्वहरू हुनुहुन्छ। हामी जन्मले किराँतीकै कोखमा जन्मिनुपर्छ है भनेर निवेदन हालेर कोही जन्मेको होइन। आज कर्मले राष्ट्रिय र ख्यातिप्राप्त व्यक्तित्वहरू हुनुभएको छ। त्यसमा हाम्रो समुदाय हामी मात्रै होइन, नेपाल र नेपाली राष्ट्रले नै गौरव गर्ने एउटा विषय बनेको छ। कलाकारिता खेलकुद क्षेत्र भनेको चाहिँ त्यो देशको एउटा तपाईँको चाहिँ के भन्ने राजदूत जस्तै रहेछ। नथाहा पाई आफ्नो देशको पहिचान, आफ्नो देशको संस्कृति, आफ्नो देशको भाषा त्यो प्रकट गरिरहँदो रहेछ संसारभरि, त्यसको सिमाना हुँदैन रहेछ। जम्मै हाम्रो दिदीबहिनी हिन्दी बोल्छ अहिले, सिकेको होइन, क्लास लिएको होइन, मोबाइलमा हेरेर।
सिरियल हेरेर तरकारी डढेर हैरान छ, भात डढेर हैरान छ, तर सिरियल हेर्ने, रुने, हाँस्ने, भाषा सिक्ने, अटोमेटिक भाषा सिक्ने पनि हुँदो रहेछ। यो क्षेत्र भनेको चाहिँ हो। र कलाकार, खेलका खेलाडी भनेको चाहिँ राष्ट्र र समाजको परागसेचन भन्छ नि, परागसेचन गराउने व्यक्तित्वहरू पनि रहेछ क्या। परागसेचन भएन भने बिरुवामा केही पनि उत्पत्ति हुँदैन। 28% परागसेचन चाहिँ मौरीले गर्छ भन्छ। किनभने मौरी नै यो पृथ्वीबाट मासियो भने चाहिँ मान्छे मासिन्छ भन्ने छ कि खानै पाइँदैन। एउटा बिरुवादेखि अर्को बिरुवामा त्यसले आफ्नो तत्त्व सारेर फल्ने काम गर्छ, फुलाउने काम गर्छ मौरीले। उहाँहरू मौरी जस्तो पनि हो। अब अर्को कुरा, चलचित्र क्षेत्रको यही समुदायबाट चाहिँ हाम्रो राजकुमार दाई अग्रदूत नै भन्नुपर्छ, पहिलो व्यक्ति, पहल अथवा उहाँबाट हामीले चलचित्रमा हाम्रो नायकको रूपमा अनुहार हामीले देखेका थियौँ। मेरो त एकदम भोजपुरबाट टाढो पर्छ, उहाँको भन्दा टाढो पर्छ। अनि भोजपुरमा अब त्यतिखेर गाडी थिएन, हाई भिजन हलहरू थियो। कमान्डो आउँदाखेरि ए राजकुमार राई डरलाग्दो एक्सन हिरो आयो नेपालमा, अनि खेलाडी पनि त्यस्तै भनेपछि हामी सामल सातु बोकेरै गएको थियौँ क्या हेर्नु। सामल सातु बोकेरै हामी साँच्चै हो हेर्नु गएको भोजपुरमा, हलै राम्रो थिएन। अब उहाँले बाटो देखाइदिनु भयो। आज हाम्रो दया सरले जुन बाटोलाई निरन्तरता दिएर एउटा के भन्ने कालजयी एउटा व्यक्तित्व, त्यो व्यक्तित्वबाट देशको, समाजको, संस्कृतिको, भाषाको कथा भन्ने पात्र, एउटा लिजेन्ड पर्सन जस्तै हुनुभएको छ। के भन्नु उहाँलाई, पहिल्यै मैले भनेको थिएँ, सगरमाथा चढिसक्नु भयो, चढ्नु गाह्रो, चढेर झन् टिक्नु गाह्रो, टिकिराख्नु भएको छ। हामी सबैको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छौँ यो माइती चेली समूहको तर्फबाट। सबभन्दा ठुलो कुरा त मन त हो, माया त हो, प्रेम हो। त्यस कारण प्रेमपूर्वक तपाईँहरूलाई हामीले हाम्रो संस्थाले अभिनन्दन गरेको छ। मन पराउनु र प्रेम गर्नु एउटै होइन। कुनै एउटा गुणले मान्छेलाई मन पराइन्छ, एउटा असल गुणले। प्रेम गर्नु भनेको चाहिँ खराब गुण र असल गुणलाई अँगाल्नुलाई प्रेम भन्छ, स्वीकार्नुलाई प्रेम भन्छ। माइती चेली समूह तपाईँहरूलाई स्वीकार गर्दछ, प्रेम गर्दछ। अब लास्ट कुरा है, यो घाममा, तातो घाममा तातै कुरा कति गर्ने। लालकृष्ण सरी अटल बिहारी वाजपेयी भारतको 3 चोटि प्रधानमन्त्री हुनुभयो जस्तो लाग्छ। उहाँ विख्यात ख्यातिप्राप्त साहित्यकार पनि हो। उहाँको एउटा कविताको अंश सम्झिएँ कि मैले अहिले बस्दा। यहाँ के भनिएको छ भने मान्छेहरू ठुलो पनि हुँदैनन्, मान्छेहरू साना पनि हुँदैनन्, मान्छे त मान्छे नै हो। यो कुरा सबैले जान्दैनन्, जाने पनि मान्दै मान्दैनन्। मै ठुलो भनिहालिन्छ क्या। यो कुरा सबैले जान्दैनन्, जाने पनि मान्दै मान्दैनन्। त्यस कारणले मान्छे न ठुलो छ, मान्छे न सानो छ, मान्छे त मान्छे नै। हाम्रो भूमिकाहरू समाजमा छ। अब रुख चढेर ठुलो भइने पनि होइन रहेछ। यहाँ भुइँ मान्छे र रुखमा भुइँ मान्छे भनिन्छ, मान्छे एउटै हो भन्छु म चाहिँ। मान्छेलाई भुइँ र रुख नभनौँ भन्छु है, मान्छे चाहिँ मान्छे हो, तर मान्छे भएर शान्तिपूर्ण, न्यायपूर्ण, आफ्नो गौरवसहित बाँच्ने उसले यो धरतीमा अधिकार प्रकृतिले बराबर दिएको छ। मान्छेले अन्याय गरेको त हो, अरू त के छ र यहाँ? तेरो ठुलो घर, मेरो सानो घर, तेरो गैरी खेत, मेरो खेतै छैन, त हुकुमबासी म सुकुम्बासी। आज त यो पनि छ नि। यी सबै मान्छेले गरेको थियो। आज प्रविधिले भौगोलिक सिमानाहरू तोडेर अन्तर्राष्ट्रियकरण भइसक्यौँ हामी। हाम्रो छोराछोरी अमेरिकासँग राति कुरा गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, खोइ त सिमाना, खोइ त पासपोर्ट। त कसलाई चाहियो त यो सिमाना भन्दा शोषकलाई चाहिएको छ क्या, राज्य गर्ने। शासक हुनु मन लागेको छ, डन्डा चलाउनु मन लागेको छ, त्यसलाई त चाहिएको छ देश। गरिबलाई देश न, के भरे कतिखेर चामल खाने, कहाँबाट ल्याउने, दिनभरि काम गरेर मासुको कुरा परै जाओस्, कुखुराको खुट्टा कसरी ल्याउने, यही त छ गरिबको। तर यसरी तपाईँको ठुलो र सानो, भुइँ र रुख मान्छे हुँदैन, मान्छे त बराबर हुन्छ। अस्ति नै एकजना मलामी गएको बेला मैले एउटा गीत लेखेको छु। म गीत लेख्ने मान्छे चाहिँ होइन, लेखाउनु पर्छ मलाई चाहिँ, लेख कि लेख भन्नुपर्छ। त्यो बेला चाहिँ मैले मृत्युबाट प्रेरित भएर आफै लेखेकै मलामी आएर अब त्यो आफैले लेखेको बिर्सियो पनि सक्यो। अन्तिम त्यसको अन्तरा, लास्ट अन्तरा, उहाँ पनि लेख्ने मान्छे हो फेरि। उहाँको गीत छ नि, जुन पहिला गीत छ, राम्रो राम्रो गीत छ उहाँको। मेरो अन्तिम चाहिँ के थियो भने, के भने तौलेर हेर तराजु, मन आना आना काटेर नपुग्दै तोला जाइजान्छ घामसँग छाया छोडेर। तिनको दुई तले भइसक्यो, मेरो त घर पनि छैन, तौलियो आफूलाई क्या। फलाना चाहिँ हिट भइसक्यो, युट्युबमा पनि देखिसक्यो, म चाहिँ छैन, के गर्ने होला? मन काटो तौलियो, कसरी सुख हुन्छ त यसरी? अनि जिन्दगीभरि तोला पुऱ्याउँछु पुऱ्याउँछु भन्दा पनि भारी पुऱ्याउँछु भन्दा पनि मान्छे जान्छ क्या। भएको जीवनप्रति आत्मसन्तुष्टि नगरी नै मान्छे गइन्छ। हेर्नु है, यो भनेको हो। अब त्यो घामसँग छाया छुटेर भनेको त घाम गएपछि पृथ्वी त अँध्यारो भइ त हाल्छ। एक दिन हामी मैले अजम्बरी कोही छैन, बाचिन्जेल गरेको कर्मलाई किताबमा छोडेर, स्मृतिमा छोडेर जाने त रहेछौँ हामी। र फेरि पनि त्यही के अरे चाहिँ अटल बिहारी वाजपेयीकै त्यही कविताको हेड पनि सम्झेँ अहिले बोल्दा बोल्दै हेडलाइन, मनुष्यभन्दा माथि कोही हुँदैन, मनुष्यभन्दा माथि छ भने मानव मन छ, मनभन्दा माथि कोही छैन। बाट सुरु मनको धनी हाम्रो अध्यक्ष, महासचिव, सबै पदाधिकारी र उपस्थित आफ्नो काम छोडेर आउनुभएको महानुभावहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब अरू धेरै कुरा नगरी म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, प्रमुख सल्लाहकारलाई धेरै धन्यवाद छ।
हाम्रो चेलीमाइती समूहको प्रमुख अतिथि सुदन किराँतीज्यू दाजु र आज हाम्रो यो चेलीमाइती समूहले चाहिँ भेटघाट तथा सम्मान कार्यक्रम राखेको थियौँ र यहाँ हाम्रो भेटघाट तथा सम्मान कार्यक्रममा चाहिँ लोकप्रिय कलाकार, राष्ट्रिय कलाकार हुनुहुन्छ हाम्रो राजकुमार दाई र दयाहाङ राई दाई हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले यो हामी चाहिँ दयाहाङ दाईहरू चाहिँ तर एउटै नगर परेर पनि उहाँहरूलाई पहिलेदेखि नै हामीले कोसिस चाहिँ गरिराख्नु भएको थियो, उहाँले है भन्न सक्नुभयो। साथै उहाँ राजकुमार दाई पनि यो टाइममा आउनुभएकोले हाम्रो सबै यहाँ भेट्ने मौका पनि जुऱ्यो है, मिल्यो। त्यस कारणले गर्दा उहाँहरू यहाँ आइदिनु भएकोमा चाहिँ म धेरै धेरै हाम्रो चेलीमाइती समूहबाट धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। र अन्य सबैजना यहाँ उपस्थित रहनुहुने महानुभावहरूलाई पनि आइदिनु भयो, सहभागी भइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु र यस भेटघाट कार्यक्रमलाई म यहीँ समाप्त गर्न चाहन्छु।
एकदम उपाध्यक्ष समीर राईज्यूलाई पनि आफ्नो छोटो मिठो कुराहरू राखिदिन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सर, thank you. आजको यो भेटघाट तथा सम्मान कार्यक्रम त्यसै गरी चेलीमाइती समूहका अध्यक्ष सुदेशना राई, यसै गरी पदाधिकारी सदस्यज्यूहरू सबैजना, सल्लाहकार, यो चेलीमाइती समूहका एउटा जुन परिकल्पना गर्नुहुने अत्यन्तै अग्रज व्यक्तित्व चेलीमाइती समूहका सल्लाहकार आदरणीय पूर्व मन्त्री माननीय सुदन किरातीज्यू, त्यसै गरी यो फिल्म नेपाली फिल्म क्षेत्रमा अत्यन्तै हामीले नाम सुन्दै गरेको आदरणीय दाई राजकुमार दाई, मैले यो दोस्रोचोटि लास्ट टाइम मैले 2 वर्ष अगाडि उहाँको फिल्म बानेश्वरको चाहिँ आइप्लेस मलमा हेरेको थिएँ। दाईलाई आज अगाडि देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। आदरणीय व्यक्तित्व दाई चाहिँ एउटा फिल्म इन्डस्ट्रीमा मात्रै नभएर खेलकुद क्षेत्रमा उति नै अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नाम चाहिँ चर्चामा रहेको एकदम व्यक्तित्व, हाम्रो समुदायको शिर उच्च पार्न सफल व्यक्तित्व। त्यसै गरी अब दया सरको त के प्रशंसा मैले गर्नुपर्छ, हामी सबैजना चाहिँ पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ धान्नको लागि दयाहाङको फेस चाहिन्छ भन्ने पनि एक खालको ट्रेन्ड आएको छ। वास्तवमै उहाँले आफ्नो कलाबाट चाहिँ जे होस् यो अभिनयलाई एउटा जीवन्त दिनुभएको छ आदरणीय दया सर। त्यसै गरी यो चेलीमाइती समूहको आजको यस भेटघाट तथा सम्मान कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि यहाँहरू उपस्थित हुनुहुने तपाईँ तमाम महानुभावहरू, मैले यहाँ नाम लिन छुटेको छु भनेदेखि यदि म माफी चाहन्छु। त्यसै गरी किराँत राई यायखा बागमती प्रदेशका उपाध्यक्ष अमित राई यहीँ हुनुहुन्छ। उहाँ चाहिँ प्रवासमा रहँदा पनि विशेष गरी कुवेत किराँत राई यायखा कुवेतको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। अहिले मैले उहाँलाई कहिलेकाहीँ ठट्टा पनि गर्छु, दुई दुईवटा चाहिँ निवर्तमान अध्यक्षहरू बोकेरै हिँड्नुहुन्छ कुवेतको, अहिले पनि उहाँ काठमाडौँ बस्दा पनि। त्यो म नेतृत्वको उच्च सम्मान गर्दै म मेरो आफ्नो छोटो परिचय सबैमा सेवा हुवा नमस्कार। म समिल राई, म चामलिङ भाषी, मेरो खोटाङ हलेसी। विशेष गरी म यो किराँत राई यायखासँग 14-15 वर्षदेखि निरन्तर आबद्ध छु र आजको यो विशेष गरेर चाहिँ यो चेली माइती समूहको बारेमा मलाई थोरै बोल्न मन लाग्यो। कस्तो छ भने चेली र माइती भन्ने शब्द आफैमा कति सफा र पवित्र छ, तसर्थ यो समाजको एउटा मानव संस्कृति र सभ्यताको सुरुवात सँगसँगै यो समाजको चाहिँ एउटा विकासको लागि पनि सायद चेली र माइतीको सम्बन्धलाई चाहिँ प्रस्ट्याउने हिसाबले हाम्रो एउटा संस्कारहरूमा आउँदै गयो। अझ हाम्रो त रैछाकुले अनि हेछाकुपा पनि भन्छ खास गरिकन, अथवा तयामा खियामा, खास गरी हाम्रो उद्गम थलो किराँतीहरूको चाहिँ हामीले अहिले खोटाङको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत यो तुवाचुङ जयजुङ डाँडालाई मान्ने गरेका छौँ। र त्यो हिसाबले पनि यो चेली र माइती विशेष गरी अझ भाइ तिहार भन्छौँ अथवा हामीले चाहिँ अब तिहार भन्छौँ होइन। म गत तिहारमा चेली माइती समूहको आयोजनामा यही प्राङ्गणमा चाहिँ देउसी खेलेको आजको हाम्रो यो घरधनीलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँ नानालाई देखिरहेको छु होइन। चेली माइतीको नामबाट देउसी खेल्न पाउँदाखेरि अब हामी त गाउँघरबाट काठमाडौँ एउटा सपनाको लागि सायद काठमाडौँ आइयो होला र गाउँघरको देउसी भैलो हामीले धेरै मिस गरेको र काठमाडौँको एउटा बसाइको क्रममा पनि यहाँ यति धेरै खोटाङ भोजपुर लगायतका जिल्लाहरूबाट एक ठाउँमा भएर देउसी खेल्न पाउँदा खुसी लागेको थियो। हेर्नुहोस्, वास्तवमा यहाँहरूले यो बुढानीलकण्ठमा बसोबास गर्ने हाम्रो समुदाय मात्रै नभएर विभिन्न जात धर्म भाषा संस्कार संस्कृति सबै मान्छेलाई एक ठाउँमा जोड्नको लागि पनि यो चेली माइती समूहको अत्यन्तै ठुलो भूमिका मैले देखेको छु। त्यो हिसाबले पनि यहाँहरूलाई म एकदमै धन्यवाद र चाहिँ बधाई दिन चाहन्छु। त्यति मात्रै नभएर समाजको एकदम अत्यन्तै चर्चित व्यक्तित्वहरू जो कर्मचारी लेभलबाट रिटायर हुनुहुन्छ, जो पूर्व प्रहरी हुनुहुन्छ, जो पूर्व रिटायर आर्मीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ उपस्थितिको हिसाबले चाहिँ एकदमै प्रतिनिधिमूलक उपस्थितिमा चाहिँ यो ठाउँमा यहाँहरूले कार्यक्रम गर्दै आउनु भएको छ। अब यो चेली माइती समूहले जसरी हाम्रो समुदायभित्रका मात्रै नभएर चाहिँ नेपालमै पनि एकदम चर्चित समाजको लागि अग्रज व्यक्तिहरू, जो उदाहरणीय व्यक्तिहरू जसले चाहिँ एउटा समुदायको लागि अत्यन्तै ठुलो योगदान गर्नुभएको छ, उहाँहरूलाई बेला बेलामा यहाँले सम्मान गर्ने, यहाँले चाहिँ बधाई दिने यो कार्यक्रमहरू राखिराख्नु भएको छ। समाज बन्ने यसरी नै हो, राज्य राष्ट्र बन्ने यसरी नै हो र एउटा समुदाय पनि यसरी नै चाहिँ दह्रो हुँदै जान्छ। यहाँले थप यस्तो कार्यक्रमहरू अझ पनि गर्दै जानुहोला भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो यो जुन आजको यो छोटो भनाइराख्ने मौका दिनुभयो, अब बोल्दै गर्दाखेरि खालि लामो बोलेर लास्टमा छोटो भन्ने एउटा हाम्रो कल्चरलाई पनि अन्त्य गरौँ भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद सबैलाई, सेवा हो, नमस्कार।
उदयपुर बसाबाट। यो चाहिँ हाम्रो बसा, म चाहिँ बसा क्लबको प्रतिनिधि। विगतका वर्षहरूदेखि नारद मुनि स्मृति गोल्ड कप प्रतियोगिता सञ्चालन गर्दै आइरहेको हाम्रो बसा क्लबले यस कार्यक्रममा यो चाहिँ विशेष अब नाम आयो किन यहाँहरूलाई भनेर म भन्नुभन्दा पनि पहिला एउटा प्रश्न राख्दैछु। नारद मुनि थुलुङ, रामप्रसाद राई उहाँहरू भनेको हाम्रो इतिहासको एउटा बिर्सिन नसकिने योद्धाहरू हुनुहुन्छ। 2007 सालमा नारद मुनि 2007 सालमा राणाहरू विरुद्ध प्रजातन्त्रको लागि जनताको निम्ति लड्ने योद्धाहरू जसले पूर्वीय क्षेत्रमा कमान्डरको रूपमा नेतृत्व गरी प्रजातन्त्र ल्याउन अहम भूमिका खेल्नु भएको थियो। विगतमा राजनीतिक अस्थिरताको कारणले विभिन्न दलहरूको उत्पत्ति विलय हुँदै जाँदाखेरि पुराना कालखण्डको इतिहासहरू हराउँदै गइरहेको अवस्थामा हामीले सम्झिनुपर्ने महान योद्धाहरूलाई हामीले मेन आधार मानेर उहाँहरूको स्मृति सम्झनामा चाहिँ यो गेम आयोजना गर्दै आइरहेको हाम्रो 11औँ संस्करण हो। यो राष्ट्रिय स्तरकै भनौँ, ए डिभिजन लिग स्तरकै हाम्रो गेम हुन्छ र हामी जिल्ला फुटबल सङ्घ र हाम्रो प्रदेश र एन्फा र हाम्रो राष्ट्रिय खेलकुद परिषदसँगै समन्वयमा गरेर उहाँहरूकै निर्देशनमा चलेर खेलकुद नियम पालना गर्दै टाइसिट निकाली हामीले आयोजना गर्ने गरेको छौँ र माघ 15 गतेबाट सञ्चालन भई स्वर्गीय महान योद्धा नारदमुनि थुलुङको देहावसान भएको दिन माघ 22 गते चाहिँ हाम्रो यो फाइनल खेल हुने गर्दछ। यसमा नेपालको ए डिभिजनको राम्रा राम्रा क्लबहरूको सहभागी रहने गरेको छ र सशस्त्र हाम्रो एपिएफ टिम पनि आउनुभएको थियो र यहाँबाट विभिन्न ए डिभिजनको क्लबहरू पनि जानुहुन्छ र पूर्वको उत्कृष्ट क्लबहरू झापा, मोरङ, सुनसरी र सलेस क्लबहरू पनि आउने गर्दछ। त्यसै कारणले हाम्रो निम्ति प्रजातन्त्रको निम्ति लडेर हामीलाई यो अवस्थामा पुर्याउन अहम भूमिका खेल्नुहुने स्वर्गीय हाम्रो योद्धा नारदमुनि थुलुङ राईको सम्झनामा आयोजना हुँदै आइरहेको यो गोल्ड कपमा हाम्रो चेली माइती समूहद्वारा पनि हामीलाई सहयोग प्रदान गर्नुभएको थियो। त्यही समयमा हाम्रा पूर्व मन्त्रीज्यू सुदन किराती दाजु उहाँसँग पनि भेट भएको थियो र उहाँसँग पनि हामीलाई सल्लाह सुझाव र सहयोग गर्नुभएको थियो र यो उहाँहरूको सहयोगलाई हामीले मध्यनजर गर्दै यो क्लबले तपाईँहरूलाई सम्मानपत्र प्रदान गरेको छ। त्यसैले यहाँहरू समक्ष यो क्लबले प्रदान गरेको सम्मानपत्र म यहाँहरूलाई दिन चाहन्छु। धन्यवाद।
पढिदिनुहुन्छ?
नारदमुनि स्मृति 11औँ नारदमुनि स्मृति गोल्ड कप फुटबल प्रतियोगिता 2082, श्री चेली माइती समूह, बुढा नीलकण्ठ, काठमाडौँ। सम्मानपत्र प्रजातान्त्रिक सेनानी एवं बसा बस्तीका प्रणेता पूर्व मन्त्री स्वर्गीय नारदमुनि थुलुङको स्मृतिमा आयोजना 11औँ नारदमुनि स्मृति गोल्ड कप फुटबल प्रतियोगिता 2082लाई भव्य रूपमा सफल बनाउन तपाईँले रु 28,905 अक्षर 28,905 रुपियाँ आर्थिक सहयोग प्रदान गरी खेलकुद र समाज विकासमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै बसा क्लब यहाँलाई यो सम्मान पत्रद्वारा हार्दिक धन्यवाद सहित सम्मान व्यक्त गर्दछ। आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोग र सद्भाव र मार्गदर्शनको अपेक्षा गर्दछौँ। धन्यवाद।
यता आइदिनुहोस् हजुर।
ल तपाईँले दिनु न।
छैन।